दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देशका केही स्थानमा भोलि राति र आइतबारसम्म वर्षा र हिमपातको पूर्वानुमान गरिएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले गर्दा वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव शनिबार रातिदेखि बढ्नेछ। त्यसको प्रभाव आइतबार बढी हुने महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। उनका अनुसार शनिबार राति कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ भने कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशसम्म हिमपातको सम्भावना छ। उनले वर्षा र हिमपातको सम्भावना सबै ठाउँमा नरहेको पनि बताएका छन्। आइतबार 7 प्रदेशमा बदली आकाशमा बादलको सम्भावना छ। आइतबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका केही स्थानमा वर्षाको सम्भावना छ। त्यस दिन सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका केही स्थानमा हिमपातको पनि सम्भावना रहेको उनले बताएका छन्। पानी धेरै ठाउँमा पर्ने होइन, केही स्थानमा हल्का वर्षा हुने देखिन्छ उनले भने। मध्य प्रदेशसहित बागमतीका तराई र कोशी प्रदेशका तराई भूभागमा वर्षा हिमपातको सम्भावना खासै छैन। आइतबार काठमाडौँमा पनि वर्षाको सम्भावना छ। यहाँ शनिबार वर्षाको सम्भावना नरहेको उनले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव यो पटक पनि पश्चिम नेपालमै बढी देखिने उनले बताएका छन्। पश्चिम नेपालबाट आइतबार रातिदेखि त्यसको प्रभाव बिस्तारै घट्नेछ। कोशी प्रदेशमा भने सोमबार बिहान पनि बदलीको सम्भावना देखिन्छ उनले भने। सोमबार दिउँसोदेखि त्यसको प्रभाव रहँदैन। उक्त प्रणालीको प्रभावले चिसो हुने र अधिकतम तापक्रम घट्ने उनले बताएका छन्। त्यसैले तराई क्षेत्रमा भने 1-2 दिन हुस्सु कुहिरो कम हुने उनको भनाइरहेको छ। उक्त दिन पानी परे पनि यो वर्षको हिउँदको पाँचौं वर्षा हुनेछ। गएको मंगलबार काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा छिटफुटदेखि हल्का वर्षा भएको थियो। केही स्थानमा हिमपात पनि भएको थियो। त्यसअघि यही पुस 12 र 13 गते यो वर्षको हिउँदको तेस्रो वर्षा भएको थियो। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम भने स्थिर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार उपत्यकाको न्यूनतम तापक्रम आज शुक्रबार हिजो बिहिबार जति नै 4.2 डिग्री सेल्सियस रहेको हो। महाशाखाको विवरण अनुसार आज सबैभन्दा कम न्यूनतम तापक्रम जुम्लामा -6.1 डिग्री सेल्सियस छ भने सबैभन्दा बढी न्यूनतम तापक्रम झापाको चन्द्रगढी एयरपोर्टमा 8.4 डिग्री सेल्सियस छ। मौसमविदका अनुसार राति आकाश सफा रह्यो भने बिहान न्यूनतम तापक्रम घट्छ भने बादल लाग्यो भने बढ्छ। फेरि यसको ठिक उल्टो दिउँसो आकाश सफा भयो भने घाम लाग्न पाउने भएकाले अधिकतम तापक्रम बढ्छ भने बादल लाग्यो भने घट्छ, अर्थात् चिसो बढ्छ। मौसमविदका अनुसार 24 घण्टामा सबैभन्दा कम तापक्रमलाई त्यस दिनको न्यूनतम र सबैभन्दा बढी तापक्रमलाई अधिकतम तापक्रम भनिन्छ। सामान्यतया न्यूनतम तापक्रम हरेक दिन बिहान 8:45 बजे र अधिकतम तापक्रम साँझ 5:45 बजे मापन हुन्छ।